अहिले म काभ्रेपलाञ्चोक जिल्लाको बनेपा स्थित नाला गुम्बामा आएको छु र यहाँ देख्न सक्नुहुनेछ मेरो ब्याकग्राउन्डमा। अब म यो गुम्बाभित्र प्रवेश गर्दैछु र यो नाला गुम्बाको नाम चाहिँ व्हाइट गुम्बा भनिँदो रहेछ। योभन्दा अगाडि सायदै 4-5 वर्ष अगाडितिर चाहिँ सानो हुँदाखेरि म आएको थिएँ। अनि लङ टाइम पश्चात म अहिले यो प्रवेशद्वार गेट नजिकै छु भने म अबको समयमा यो भित्र जान खोजिरहेको छु। हामी देख्न सक्छौँ यहाँनिर लेखेको छ दाङपो छोइडुपलिङ मोनास्ट्री के लेखेको छ। दाजु, भिडियो खिच्न पाइन्छ होइन त? ओ ल। हुँदैन होला है। गुम्बाको प्रवेशद्वार, प्रवेश गेट पार गरे लगत्तैको दृश्य चाहिँ हामी यस्तो बवाल तरिकाले देख्न सक्छौँ। यो माथिसम्म हामी जाँदैछौँ अबको समयमा। कस्तो केटीको जस्तो पुरै भित्रसम्मै त त्यो नभनौँ होइन, तर मास्क खोल्नु भएको छैन उहाँले चाहिँ। टक्क हामी चाहिँ दुईवटा रहेछ होइन, ठाडो जाने पनि रहेछ। अनि हामी चाहिँ तेर्सो आइदिइरहेको होइन। अब हावा चाहिँ शरीर एकदमै बब्बाल तरिकाले चलिरहेछ होइन। वाह यार, यस्तो बबाल छ कि होइन। यहाँ चाहिँ लामा, विशेष गरी लामाहरू, यो तामाङको गुम्बा होइन त? शेर्पा तामाङ भनेपछि यो विशेष किसिमको एउटा आस्था बोकेर चाहिँ नै यहाँ एकदमै मन्त्रमुग्ध तरिकाले यहाँ ध्यान गर्नेदेखि लिएर के के हो खास कुरा त त्यो खासै भन्दा पनि हामी तपाईँहरूलाई अपडेट गराउन खोजिरहेका छौँ। हरियाली बाक्लो जङ्गल हामी देख्न सक्छौँ। यता बनेपा हो भने, के अरे उता चाहिँ बनेपा हो भने यतातिर चाहिँ नाला पर्छ। अनि गुम्बाको प्रवेश गेटबाट उता लाग्यौँ भने चाहिँ भक्तपुर पर्छ साथीहरू होइन। टक्क मौसम एकदमै बबालै तरिकाले साथ दिँदैछ भनौँ न हामीलाई होइन। यसो हामी खिच्दै जान्छौँ। यहाँ झन्डा पनि फरफराइरहेछ। व्हाइट गुम्बा नजिकै एउटा अर्को के निर्माण हुँदैछ यहाँ, अर्को गुम्बा हुनसक्छ। दाजु, यहाँ चाहिँ के निर्माण हुँदैछ?
वाल लगाउने हो।
वाल लगाउँदै। अनि यो देखिरहेको यो जुन मन्दिर जस्तो पनि देख्छौँ।
मन्दिरै हो यो, स्तूप हो कि मानेको यहाँ राख्ने ल।
यो तरिकाको दृश्य सँगसँगै हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यहाँको नजाराहरू एकदमै बब्बाल तरिकाले। हेलो बाबाहरू, ठिक छ? ठिक छ? बोल्दैन त अनि। ल यतातिर चाहिँ फोटोसोटो खिच्ने मान्छेहरूको भिडभाड पनि देख्न सक्छौँ। यहाँबाट चाहिँ गुम्बाको दृश्य यस्तो बवाल तरिकाले देखिँदो रहेछ होइन। अझै पनि हामी माथि पुगेकै छैनौँ। मान्छेहरू आवत जावत गरेर चाहिँ आउने क्रम पनि जारी नै छ भने हामी टक्क लाएर यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यो पुरानो इतिहास बोकेको नाला गुम्बाको प्रत्यक्ष प्रसारणमा तपाईँहरूले देख्दै हुनुहुन्छ। यता चाहिँ यस्तो गार्डन पनि हामी देख्न सक्छौँ है। सम्झै लागौँ न त माथि होइन?
उता लागौँ न एकचोटि।
यता चाहिँ? नमस्ते सबैजनालाई। नाला गुम्बाको भिडियो निर्माणको क्रममा अहिले भने म यहाँ गुम्बामै अध्ययनरत लामा साथीहरूसँग भेटघाट गरेर केही कुराकानी गर्न कोसिस गरिरहेको छु र यो नाला गुम्बाको विस्तृत जानकारी भन्दा पनि थोरै थोरै हैन के छ यहाँको माहौल, यहाँ कतिसम्म पढाइ हुन्छदेखि लिएर यहाँ नाला गुम्बाको खास नाम चाहिँ के हो, हामीले यहाँ आउँदै गर्दाखेरि चाहिँ व्हाइट गुम्बा भनेर अरूले पनि भनेको सुनेको र हामीले पनि थोर बहुत रूपमा चाहिँ नि नाला गुम्बा चाहिँ व्हाइट गुम्बा हो भनेर चाहिँ यहाँबाट चाहिँ हामीले भिडियो सार्वजनिक गर्दै गर्ने क्रममा त एउटा सत्य तथ्य कुरा बाहिर ल्याउनु पर्ने हुन्छ। यो गुम्बाको नाम चाहिँ व्हाइट गुम्बा चाहिँ होइन रहेछ। खास कुरा चाहिँ हाम्रो साथीहरूसँग म थोरै कुराकानी गर्न चाहन्छु। तपाईँहरूलाई भिडियोमा स्वागत गर्न चाहन्छु।
नमस्ते,
कृपया तपाईँको नाम?
मेरो नाम सोनाम ग्याल्छेन।
सोनाम ग्याल्छेन।
अनि हाम्रो गुम्बामा चाहिँ हाम्रो गुरुले पनि नाम दिएको छ, त्यो नाम चाहिँ ज्याम्याङ साङ्पो हो।
ज्यामेन ज्याम्याङ सङ्पो गुम्बा।
ज्याम्याङ साङ्पो होइन, नाम चाहिँ
होइन, यो चाहिँ गुरुजीले दिएको नाम हो।
ए तपाईँको नाम चाहिँ?
गुरुले दिनुभएको
ए मतलब यहाँ अध्ययन गर्ने सबैको चाहिँ
गुरुजीले दिएको नाम।
दुईवटा दुईवटा नाम हुन्छ।
हाम्रो अग्रजले चाहिँ राख्नु हुँदो रहेछ। ए तपाईँको नाम?
मेरो नाम चाहिँ प्रमोद तामाङ हो। अनि
प्रमोद तामाङ। तामाङ थर?
मोक्तान।
ए मोक्तान, वा मेरो दाजुभाइ पर्दो रहेछ। अनि यता हाम्रो साथीको?
मेरो नाम चाहिँ अर्पण तामाङ।
अर्पण तामाङ। तामाङको कुन पर्नुभयो?
गोले।
गोले। हामी एउटै होइन सम्धि पर्दो रहेछ। अनि यो खास हामीले त व्हाइट गुम्बा भनेर घुम्न आएको, खास यो गुम्बाको नाम चाहिँ के परेछ?
अब बाहिर मान्छेहरू चाहिँ छोटकरीमा चाहिँ नाला गुम्बा भन्ने चिनिन्छ, तर नाला गुम्बा, तर फुल नाम चाहिँ धाक्पो सेडुप लिङ हो।
नाला गुम्बा। दाक्पा दाक्पो
धाक्पो सेडुप
श्री
श्रेडुप
लिङ।
लिङ।
लिङ गुम्बा।
गुम्बा।
ए अनि तपाईँहरू यहाँ अध्ययन गर्नुहुन्छ है?
हजुर।
ए कतिसम्म छ यहाँ क्लास चाहिँ?
क्लास चाहिँ 10 क्लाससम्म छ।
ए 10 क्लाससम्म। लगभग अहिले यो गुम्बामा चाहिँ अध्ययन गर्ने तपाईँहरूको साथी भनौँ न कक्षा 10 सम्म चाहिँ कतिजना होला अन्दाजी?
अब यस्तै होला 120 या 130 जति होला।
120-30 जना हुनुहुन्छ। ए अनि यो भित्र चाहिँ हामी भिडियो खिच्न नपाउँदो रहेछ, अनि बाहिर चाहिँ हामी यसरी थोरै कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रममा चाहिँ नै यो गुम्बा सातै दिन भनौँ न हप्तामा अल डे चाहिँ खुल्ला हुन्छ कि कस्तो छ?
अब हप्तामा अल डे चाहिँ खुल्ला हुँदैन, शनिबार मात्रै हो।
ए प्रत्येक हप्ताको चाहिँ शनिबार मात्र प्रवेश गर्न पाइन्छ। ए
शनिबार चाहिँ 10 बजीदेखि 4 बजीसम्म, बिहानको 10 बजीदेखि बेलुकाको 4 बजीसम्म।
ए अनि यहाँ अध्ययन भन्दै गर्दाखेरि चाहिँ खास यो त लामा होइन त, तपाईँहरूलाई लामा भने चाहिँ खास के हो?
हामीलाई चाहिँ अब त्यो के अरे हाम्रै त्यो लामा भाषाबाट चाहिँ ढवा भनिन्छ।
ए ढावा। खास लामा चाहिँ कस्तोलाई भनिन्छ?
लामा भन्ने चाहिँ जसले तपस्या गर्छ नि, त्यो गम गर्छ नि, जस्तै तपस्या गरेर ठुलो
तपस्या बसेर ठुलो भयो भने
ए ए
लामालाई चाहिँ लामा भन्छ कि। ढावा भनेको चाहिँ भर्खर हाम्रो उयो हुन्छ नि
भर्खर भर्खर अब हामीहरू चाहिँ अब भर्खर भर्खर हो नि त।
भनेपछि एकदमै खुसी लाग्यो। अनि यहाँ सबैजना तपाईँहरू खुसी हुनुहुन्छ नि होइन? कति वर्ष हुनुभयो तपाईँहरू यो सानैदेखि हो कि यहाँ बसेर चाहिँ?
अब म जब 6 वर्ष हुँदाखेरि यहाँ आएको, म वर्ष सानो हुँदाखेरि
ए ए
सानैदेखि यहीँ हो।
भनेपछि सानोमा आउँदाखेरि चाहिँ राम्रो हुन्छ होला अध्ययनसँगै होइन, राम्रो गर्न पाइन्छ।
सानो।
ल खुसी लाग्यो लामा साथीहरू के अरे ए डावा साथीहरूलाई भेटेर यो खास यो गुम्बाको नाम सहितको विस्तृत जानकारी दिनुभएकोमा तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। लासो फ्याफुल्ला।